नमस्ते, यस विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5:05 बजे प्रसारण गर्ने गरिन्छ। यहाँहरूलाई थाहै छ, यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा विज्ञान र प्रविधि सम्बन्धी विभिन्न किसिमका जानकारीहरू दिने गरिन्छ। त अब लागौँ आजको सामग्रीतर्फ। आज हामीले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अन्तर्गत रहेर अर्थात् नास्टकै अभिन्न अङ्गको रूपमा रहेर काम गरिरहेको नवीकरणीय ऊर्जा परीक्षण केन्द्रका बारेमा परिचय लिएर आएका छौँ। त प्रस्तुत छ यो रेट्स सम्बन्धी एक परिचय।
सन् 2001 को सुरुवातमा नेपालमा ऊर्जा संकट बढ्दै गई लोड सेडिङ हुँदा ग्रामीण भेगमा बिजुली नभई अन्धकार भएकोले वैकल्पिक ऊर्जा, विशेष गरी सौर्य ऊर्जाबाट बिजुली बाल्न सकिने कुराको थालनी भयो। नेपाल सरकार वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट बीच सम्झौता भए अनुसार ग्रामीण भेगका जनताले उपयोगमा ल्याउने घरेलु सौर्य विद्युत प्रणालीमा अनुदान दिने र नास्ट अन्तर्गत सौर्य ऊर्जा परीक्षण केन्द्र अर्थात् सोलर एनर्जी टेस्ट स्टेशनको स्थापना सन् 2001 मा भयो र सौर्य ऊर्जामा प्रयोग हुने अवयव अर्थात् कम्पोनेन्टहरू जस्तै solar photovoltaic module, charge controller, battery र बत्तीहरूको परीक्षणको सुरुवात भयो। पछि गुणस्तर विभाग र सौर्य ऊर्जा उत्पादक संघ अर्थात् सिम्यान समेत रहने र नास्टको अध्यक्षतामा सेट्स सञ्चालन बोर्ड गठन भयो। सो बोर्डमा नास्ट, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, गुणस्तर विभाग, सिम्यान र दात्री निकायका प्रतिनिधिहरू रहने व्यवस्था छ। सन् 2006 मा सोलर एनर्जी टेस्ट स्टेशन अर्थात् सेट्सको नाम परिवर्तन गरी नवीकरणीय ऊर्जाको सम्पूर्ण उपकरण तथा पाटपूर्जा परीक्षण गर्न सक्ने गरी रिन्युएबल एनर्जी टेस्ट स्टेशन अर्थात् रेट्स बनाइयो।
यो एउटा मूलत हामीले भन्दाखेरि स्वायत्त किसिमको संस्था हो, तर पनि यसको स्थापना कालदेखि नै यो नास्ट, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको छातामुनि रहेको एउटा यस्तो परियोजनाको रूपमा रहेको संस्था हो, जसको मूल उद्देश्य नै नेपालभित्र निर्माण भएका अथवा नेपालमा भित्रिएका नवीकरणीय ऊर्जा प्रविधिसँग सम्बन्धित प्रणालीहरू र त्योसँग सम्बन्धित कम्पोनेन्ट्सहरूको गुणस्तरको परीक्षण गर्ने र प्रमाणीकरण गर्ने जिम्मेवारी पाएको एउटा संस्था हो। र यसका अब मूलत सरोकारवाला निकायहरू भनेको पक्कै पनि सेवाग्राही भनेका चाहिँ ती नवीकरणीय ऊर्जा प्रविधि सम्बन्धी काम गर्ने मान्छेहरू त उत्पादन गर्ने, त्यसको अब निर्यात आयातमा संलग्न हुने संस्थाहरू, निजी स्तरका कम्पनीहरू, तिनीहरू सरोकारवाला भए, किनभने उनीहरूले लिएर आएका वस्तुहरूको हामीले परीक्षण र प्रमाणीकरण गर्छौँ। र त्यसपछिको कुरो चाहिँ नेपाल सरकारले अहिले ऊर्जा सङ्कटको अवस्थामा नवीकरणीय ऊर्जालाई प्राथमिकताका साथ प्रवर्धन गर्न लागेको हुनाले त्यो प्रवर्धनका लागि दिइने अनुदानहरू, सुविधाहरू जुन भन्सारहरूमा छुट दिएको छ, त्यो छुट दिने शर्तको रूपमा चाहिँ के रहेको छ भने हामीले नेपाली जनता समाजमा जाने यस्ता नवीकरणीय ऊर्जा प्रविधि सम्बन्धी प्रणालीहरू चाहिँ गुणस्तरको हुन् भन्ने सुनिश्चितताको लागि पनि त्यो परीक्षण र प्रमाणीकरण आवश्यक पर्छ। र त्यसका लागि जिम्मेवार निकाय भनेको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र हो, जसले अनुदान प्रवाह गर्न पनि सघाउँछ र समग्र वैकल्पिक ऊर्जा क्षेत्रको प्रवर्धन गर्छ र त्यसलाई पनि सघाउने संस्थाको रूपमा हामीले परीक्षण गरिदिएर त्यसको प्रमाणीकरण गरिदिएर चाहिँ उहाँहरूलाई पनि सघाउने भावनाले उहाँ पनि हाम्रो सरोकारवाला निकायभित्र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र पनि पर्दछ। त्यस्तै अब यसको माउ संस्थाको रूपमा रहेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान चाहिँ यसको समग्र व्यवस्थापन र सञ्चालनमा चाहिँ मूल भूमिकामा रहेको हुनाले त्यो पनि सरोकारवाला निकाय पर्यो। र नेपाल गुणस्तर तथा नापतोल चाहिँ विभाग पनि यसको सरोकारवाला रह्यो, किनभने नेपाल स्ट्यान्डर्ड चाहिँ व्यवस्थापन गर्ने निकाय त्यो र उसले अहिले यो वैकल्पिक ऊर्जा सम्बन्धी प्रविधिको चाहिँ परीक्षण अथवा प्रमाणीकरण गर्ने सुविधा त्यहाँ नभएको हुनाले हामीले उहाँहरूकै म्यान्डेट बमोजिमै भने पनि हुन्छ यसलाई हामीले त्यो काम सघाइराखेका हौँ राष्ट्रिय रूपमा।
हाल रेट्समा 17 जना कर्मचारीबाट कार्य सम्पादन भइआएको छ। यस केन्द्रको मुख्य काम नवीकरणीय ऊर्जा सम्बन्धी उपकरणहरूको गुणस्तर परीक्षण गरी ती उपकरणहरू नेपाल इन्टेरिम फोटोभोल्टाइक क्वालिटी अस्योरेन्स अर्थात् निप्कामा तोकिएको मापदण्ड अनुसार भए नभएको प्रमाणित गर्नु रहेको छ।
विशेष गरी हाम्रो दुई प्रकारको चाहिँ परीक्षण प्रक्रिया छ। एउटालाई चाहिँ PIT, product introduction test भनिन्छ। यो प्रक्रिया अन्तर्गत कुनै पनि कम्पनी जुन चाहिँ एउटा आयातकर्ता कम्पनी पनि हुनसक्छ अथवा चाहिँ जसले चाहिँ म्यानुफ्याक्चर गर्छ, निर्माता कम्पनी, तिनीहरूले उत्पादन गरेको चाहिँ सामानहरू, जस्तै हामी कहाँ टेस्ट गर्न आउने भनेको विशेष गरेर सौर्य विद्युत प्रणालीमा प्रयोग हुने सामानहरू हो। जस्तै सौर्य पाता भयो, battery, charge controller, lamp, solar इन्भर्टरहरू, यिनीहरू चाहिँ कम्पनीहरूले चाहिँ तीनटा स्याम्पल चाहिँ यहाँ ल्याएर चाहिँ टेस्ट गर्न दिनुपर्छ। यसको टेस्ट गर्न दिनको लागि चाहिँ यसको साथसाथै हाम्रो निप्का भन्ने चाहिँ एउटा मापदण्ड छ, निप्का 2013 भन्ने छ। त्यस मापदण्डमा तोकिएको डकुमेन्टको साथसाथै ती प्रडक्टहरू चाहिँ सामानहरू ल्याएर टेस्ट गर्नुपर्ने हुन्छ। टेस्ट गरिसकेपछि हामीले चाहिँ त्यो मापदण्डमा बसेर टेस्ट गरिसकेपछि त्यसलाई पास फेलको चाहिँ हामीले सर्टिफिकेट, पास भएपछि त्यो पास भयो भनेर सर्टिफिकेट दिन्छौँ। त्यो पास भएको सर्टिफिकेटको आधारमा ती कम्पनीहरूले पछि बिजनेस गर्नको लागि लार्ज भोल्युममा मगाउँछन् अथवा म्यानुफ्याक्चर गर्छन्। त्यो अवस्थामा पनि हाम्रो चाहिँ टेस्ट गर्ने प्रावधान छ। त्यो प्रावधानलाई हामीले चाहिँ ऱ्यान्डम स्याम्पलिङ टेस्ट भन्छौँ।
रेट्समा नवीकरणीय ऊर्जाको उपकरण तथा पाटपूर्जा परीक्षण गर्न सर्वप्रथम परीक्षण सम्बन्धी मापदण्ड पूरा गर्नुपर्ने हुन्छ।
सुरुमा कुनै पनि कम्पनीले आफ्नो क्वालिटी कस्तो छ भनेर टेस्ट गर्न ल्याउँदाखेरि हाम्रो सर्टेन स्ट्यान्डर्ड छ। त्यो स्ट्यान्डर्ड मिट गर्नको लागि सुरुमा डकुमेन्टेसन पार्ट कम्प्लिट गर्नुपर्छ। त्यसमा PIT भन्ने एउटा छ। PIT भनेको प्रोडक्ट इन्ट्रोडक्सन टेस्ट। त्यो टेस्ट अनुसार चाहिँ उनीहरूले सबभन्दा पहिला तीनवटा स्याम्पल ल्याउँछन्। तीनवटा स्याम्पल ल्याइसकेपछि हामीले तीनवटा स्याम्पलमा के गर्ने भनेर हामीले एप्लिकेसन यस्तो भरिदिएका हुन्छौँ। यो चेकलिस्ट हुन्छ। यो चेकलिस्ट अनुसारको उनीहरूले सबै डकुमेन्टेसन पुरा गर्नुपर्छ। यो पुरा गरिसकेपछि उनीहरू चाहिने मिनिमम फी कति छ, टेस्ट फीहरू तिर्नुपर्छ। टेस्ट फी तिरेपछि उनीहरूको त्यो टेस्ट प्रोसेसमा जान्छ। जस्तै अब PV module test गर्नु पऱ्यो भनेदेखि उसको रिपोर्ट दिनलाई 10-20 दिन लाग्छ, चार्ज कन्ट्रोलर टेस्ट गर्न 10 दिन लाग्छ, ल्याम्प टेस्ट गर्नलाई 30 दिन लाग्छ, ब्याट्रीलाई 60 दिन लाग्छ, सोलर इन्भर्टर टेस्ट गर्नलाई 10 दिन लाग्छ, इम्प्रुभ कुकिङ टेस्ट गर्नलाई 10 दिन लाग्छ, सोलर ड्रायर टेस्ट गर्नलाई 7 दिन लाग्छ, सोलर कुकर टेस्ट गर्नलाई 7 दिन लाग्छ। यो भनाइ मतलब कुन 7 दिन लाग्छ भनाइ मतलब कति क्यु बेसमा, फर्स्ट कम फर्स्ट सर्भिस बेसमा हुन्छ। त्यसमा टेस्ट बेन्चमा बसेपछिको 7 डेट हो यो। यहाँ ल्याउँदैमा मैले 7 दिनमा सबै रिपोर्ट पाउँछ भन्न हाम्रो अलिकति टेस्टिङ डिभाइस, म्यान पावर, स्पेसले गर्दाखेरि हामी जति गर्न सकेका छौँ त्यति अलिक टाइममा ठ्याक्कै दिन सकेका छैनौँ। ब्याट्रीमा त अलिकति प्रब्लम छ, अरूमा चाहिँ हामीले अहिले जुन डेट दिएको छौँ त्यो डेटमा दिइरहेका छौँ।
रेट्समा गरिने गुणस्तर मापन कार्यहरूमध्ये PV module पनि एक हो। यहाँ अत्याधुनिक उपकरण जस्तै सन सिमुलेटरको प्रयोग गरी सौर्य पाताहरूको परीक्षण गरिन्छ।
हाम्रो डिफ्रेन्ट कम्पनीहरूले, सबै डिफ्रेन्ट कम्पनीहरूले चाहिँ टेस्टिङको लागि हाम्रो यहाँ सामानहरू ल्याउँछ। ल्याउँदाखेरि हामीले मेनली चेक गर्ने भनेको एउटा फर्स्टमा हामीले उतातिरको कुनै बाहिरको रिफरेन्स लिने भनेको चाहिँ IEC certificate भनेर लिन्छौँ, इन्टरनेसनल स्ट्यान्डर्ड सर्टिफिकेट हो जुन चाहिँ। त्यसले गर्दाखेरि त्यसको आधारमा हामीले चाहिँ के गर्छौँ, यसको चाहिँ अब मोडेल नम्बरहरू, यसको वाट पिकहरू सबै क्याटेगोराइज गरेको हुन्छ त्यसमा चाहिँ। अनि हामीले त्यो जुन प्यानलहरू इम्पोर्टरहरू ल्याउँछ, ल्याइसकेपछि त्यो प्यानलमा मोस्ट एकदम चेक गर्ने भनेको हामीले सबभन्दा भने क्यापासिटी चेक गर्ने। जस्तो कि इम्पोर्टरहरूले ल्याएर आउँछ, अब त हाम्रो त्यहाँ इम्पोर्टरहरू डिफ्रेन्ट किसिमको छ।
अब कुनै एउटा इम्पोर्टर ल्याउँछ, अर्को इम्पोर्टर ल्याउँछ, उनले चाहिँ के गर्न सक्छ भनेपछि मेरो यति वाट आएको छ है, अथवा 100 वाट छ अथवा 200 वाट छ भनेर दिन्छ। अनि एक्ज्याक्टली उसले बाहिरबाट किनेर ल्याएको हुन्छ त्यत्रो पैसा दिएर, अनि हामीले चाहिँ एक्ज्याक्टली त्यो त्यति एमाउन्टको पावर दिन्छ कि दिँदैन त्यसले भन्ने कुराहरू त्यस्तो नाप्ने भयौँ। त्यो नाप्दाखेरि अर्को के नाप्ने छ भने चाहिँ अर्को भिएमपी भन्छ, जसले चाहिँ हामीले चाहिँ हाम्रो भाषामा चाहिँ भिएमपी भन्छौँ, भोल्टेज, म्याक्सिमम भोल्टेज। त्यसले के काम गर्ने भनेपछि जुन चाहिँ ब्याट्रीमा हामीले कुनै पावरहरू सञ्चय गर्छौँ, ब्याट्रीमा पावर सञ्चय गर्दाखेरि त्यो पावर ब्याट्री 12 भोल्ट हुन्छ भने हामीले सबै बुझ्नु पऱ्यो, हामीले सबै जनसाधारणले पनि बुझिरहेको हुन्छ। जस्तो कि हामीले घरमा ब्याट्रीहरू हुन्छ नि, हामीले इन्भर्टर युज गरेर अहिले त ब्याट्री भनेर त सबैलाई थाहा हुनसक्छ नि त। जस्तो कि घरमा लोड सेडिङ प्रब्लम भएर ब्याट्री भनेर लगभग लगभग धेरै मान्छेलाई थाहा छ अहिले। ब्याट्रीमा 12 भोल्ट भन्छौँ हामीले चाहिँ, त्यो 12 भोल्टलाई चार्ज गर्नको लागि जुन चाहिँ भिएमपी भन्ने हुन्छ, जुन त्यसलाई चाहिँ चार्ज गर्नको लागि त्यसलाई चाहिँ प्रेसराइज गरेर चार्ज गर्नु पऱ्यो। ब्याट्रीलाई प्रेसराइज गरेर चार्ज गर्नको लागि चाहिँ भिएमपी भन्छ, त्यसको एउटा लिमिटेसन त्यो हेर्छौँ। र अर्को चाहिँ अर्को इफिसियन्सी हेर्छौँ हामीले, प्यानलको पिभी मोड्युलको इफिसियन्सी हेर्छौँ। इफिसियन्सी डिपेन्ड्स अपन the दुई फ्याक्टरमा, जस्तो कि हामीले what pick output power हेऱ्यौँ, त्यो पावरमा डिपेन्ड गर्ने इफिसियन्सी एउटा। अर्को चाहिँ प्यानलको साइजहरू हुन्छ नि, त्यो साइजमा पनि इफिसियन्सी डिपेन्ड गर्ने भयो। त्यस कारण हामीले चाहिँ के गर्यो भनेपछि क्यापासिटीले त्यसको क्यापासिटी गभर्न गर्यो र इफिसियन्सीले प्यानलमा चाहिँ प्यानलको साइज पनि गभर्न गर्यो। भनेपछि हाम्रो चाहिँ हेर्ने म्याक्सिमम् तिनवटा कुरा भयो। जस्तो कि हामीले अहिले मेकानिकल टेस्टहरू गरिरहेको छैनौँ, अब निकट भविष्यमा केही न केही मेकानिकल टेस्टहरू टेस्ट हामीले चाहिँ त्यो पनि गरौँला। त्यसको लागि अझै चाहिँ सबै कुराहरू सेट भइसकेको छैन हाम्रो ल्याबमा, त्यो पनि होला। जस्तो कि सन सिमुलेटर भन्ने बित्तिकै हामीले चाहिँ एउटा आउटपुट पावर नाप्ने भयो, इफिसियन्सी नाप्ने भयो, भिएमपी नाप्ने भयो। भनेपछि त्यसको लागि मेकानिकल टेस्टको लागि हाम्रो चाहिँ छुट्टै सेटअप चाहिने भएको हुनाले त्यो अझै सुरु भएको छैन भन्नु पऱ्यो।
त्यसैगरी रेट्समा हाल विभिन्न प्रायोजनका लागि हामीले व्यापक रूपमा प्रयोग गर्दै आएको ब्याट्रीको गुणस्तर मापनको कार्य पनि हुँदै आएको छ।
यो हाम्रो चाहिँ ब्याट्री टेस्टिङ सेटअप हो। यसमा चाहिँ हाम्रो पावर सप्लाई र लोडहरू मिलाएर हामीले चाहिँ यहीँको चाहिँ हाम्रो रिसोर्स युज गरेर हामीले डेभलप गरेको चाहिँ टेस्ट बेड हो। यसमा सबभन्दा पहिला हामीले ब्याट्रीलाई चाहिँ फुल डिसी पावरको सहायताले यसलाई चाहिँ फुल चार्ज गर्छौँ र फुल चार्ज गरिसकेपछि सब फुल चार्ज गरेपछि त्यसपछि डिस्चार्ज गर्ने हो। र चाहिँ यसको चाहिँ प्रत्येक तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ प्रत्येक स्ट्यान्डमा चाहिँ डाटाहरू चाहिँ यो कम्प्युटरमा चाहिँ लग भएको हुन्छ। जस्तै यो मिनटमा भयो, यो डिग्री भयो र टेम्परेचर प्रोब यो देख्नुहुन्छ, टेम्परेचर पनि यसमा चाहिँ मोनिटर भएको हुन्छ। एक्सेल सिटबाट हामीले चाहिँ यो यसबाट हामीले चाहिँ यसको चाहिँ ब्याट्रीको क्यापेसिटी, यसको चाहिँ क्यापेसिटी हामीले चाहिँ कति क्यापेसिटी छ भन्ने कुरो चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्छौँ। र चाहिँ विशेष यो टेस्टिङ प्रोसिजर अनुसार हामीले चाहिँ यो क्यापेसिटी टेस्ट हो। र म्यानुफ्याक्चरहरूले चाहिँ जस्तै 20 ampere hour at the rate C10 भनेर चाहिँ क्लेम गरेको छ भने त्यो छ कि छैन भन्ने कुरो चाहिँ हामीले चाहिँ भेरिफाई गर्छौँ। त्यस भेरिफाई गरिसकेपछि यो डाटामा अब त्यसपछि त्यो हाम्रो चाहिँ स्ट्यान्डर्ड छ, स्ट्यान्डर्डमा चाहिँ को मापदण्ड अनुसार चाहिँ यो स्ट्यान्डर्डको मापदण्डमा चाहिँ एउटा टोलरेन्सभित्र चाहिँ पर्छ भने त्यो पास हुन्छ, नत्र भने फेल हुन्छ।
रेट्समा गरिने विभिन्न परीक्षणहरूमध्ये अर्को महत्त्वपूर्ण पक्ष चार्ज कन्ट्रोलर र बत्ती परीक्षण पनि हो।
जस्तो अब मानिलिनु एउटा बत्ती हामीले पाइयो होइन, बत्ती पाएपछि अब यसको सुरुमा गर्ने भनेको यसको लुमेन टेस्ट भयो। लुमेन टेस्टको लागि हामीसँग चाहिँ अब लुमेन स्फेयरहरू छ होइन। यो चाहिँ स्पेसली टिएलसिएफएलको लागि हो, यो अब्सोल्युट भइसकेको डिभाइस हो होइन। यो फङ्सनिङमा छ, तर अहिले हाम्रो स्पेसल लिड बत्तीहरू आउने हुनाले यो चाहिँ युज छैन होइन। अब यो भनेको अहिले आएको नयाँ डिभाइस भयो, यसमा चाहिँ स्पेसल लिडकै डिभाइस हो यो। यो चाहिँ स्पेसल लिडकै लागि आएको डिभाइस हो होइन। योबाट चाहिँ लिडको सम्पूर्ण प्यारामिटरहरू टेस्ट गर्न सकिने भयो। हाम्रो चाहिँ यसको डाटा चाहिँ सिधै कम्प्युटरमा जाने, तपाईँ सफ्टवेयर ह्यान्डल भएको सफ्टवेयर बेस्ड चाहिँ डिभाइस हो यो होइन। यसको डाटा चाहिँ अब हाम्रो यतापट्टि कम्प्युटरमा चाहिँ यसरी सिधै नै लिन सकिने, यो भनौँ क्लिकको भरमा चाहिँ रिजल्ट आउने गरी चाहिँ हाम्रो छ होइन ल्याम्प टेस्ट चाहिँ। अब यसमा अर्को भनेको प्रयोग हुने भनेको भित्रपट्टि लिडहरू हुन्छ। अब यसको लागि चाहिँ स्पेसल यो डिभाइसबाट पनि गर्न सकिने भयो। अर्को हामीसँग अरू डिभाइसहरू नै छ यसमा होइन, जस्तै यिनीहरू पनि फुल्ली कम्प्युटर बेस्ड नै हो, सफ्टवेयर कन्ट्रोल नै हो। यस्तै हुने भयो। योबाट चाहिँ सिङ्गल लिडको अब यसको भ्यू एङ्गल भयो होइन, कति एङ्गलमा चाहिँ लाइट फालिरहेछ, उज्यालो कति दिइरहेछ, अब लुमेन पर वाट उज्यालो भयो होइन। त्यसपछि कलर टेम्परेचर कलर रेन्डरिङ इन्डेक्सहरू योबाट सबै पाउन सकिन्छ। साइकल बोर्डमा चाहिँ हामीले 200 घन्टा कन्टिन्युस बर्निङमा राख्छौँ। यो भनेको लगभग 9 दिन 9 घन्टा जस्तो चाहिँ यो बल्छ, यसै गरी बलिरहने हो, यो 24 घन्टा बलिरहने हो हैन, 9 दिन 9 घन्टाको लागि। त्यसपछि फेरि अब यो यसले दिएको सुरुको उज्यालो र अब यो 200 घन्टा बालिसकेपछि कति घट्यो त भन्नको लागि फेरि हामी यो डिभाइसमा टेस्ट गर्ने भयौँ हैन, लुमिन स्फियरमा टेस्ट गर्ने भयौँ। अनि हाम्रो अब निप्काले चाहिँ अब यति घन्टा बालिसकेपछि अब यतिभन्दा घट्न नहुने भन्ने एउटा रेन्ज छ, त्यो निप्का 13 ले दिएको 200 घन्टामा 5% भन्दा घट्न नहुने उज्यालो सुरुको भन्दा त्यस छ हैन। त्यो हुनाले अब फेरि फाइनल टेस्ट गरेपछि अब यसमा एउटा ड्राइभर सर्किट भन्ने हुन्छ, भित्रपट्टि एउटा सानो सर्किट हुन्छ, त्यसको इफिसियन्सी चाहिँ कति छ भनेर टेस्ट गर्छौँ हामीले। यो चाहिँ हाम्रो चार्ज कन्ट्रोलर टेस्टिङ सेटअप हो हैन। यसमा चाहिँ अब हामी विभिन्न थरीका चार्ज कन्ट्रोलर टेस्ट गर्छौँ। चार्ज कन्ट्रोलर भनेको चाहिँ सौर्य घरेलु प्रणालीको चाहिँ मुटु, ठ्याक्क फङ्सनको हिसाबले चाहिँ यो मुटु नै हो। यसले चाहिँ अब दिउँसोको चार्जको कन्ट्रोल पनि गर्ने, बेलुकाको चार्जको कन्ट्रोल गर्ने, जस्तो डिस्चार्जिङ नि कन्ट्रोल गर्ने, चार्जिङ नि कन्ट्रोल गर्ने हुनाले यसको नाम चार्ज कन्ट्रोलर रहन गएको हो हैन। यसले चाहिँ अब राति बत्ती बाल्दै जाँदाखेरि तपाईँको एउटा लेभलभन्दा तल ब्याट्रीलाई जुन चाहिँ ह्याम्पर गर्ने लेभल हुन्छ त्योभन्दा तल जान पनि दिँदैन। राति के अरे दिउँसो घाम लागिरहेको बेलामा चाहिँ चार्ज हुँदै जाँदाखेरि त्यो चाहिँ एउटा लेभलभन्दा माथि गएपछि फेरि ब्याट्री बिग्रिने हुन्छ हैन, त्यो लेभलभन्दा माथि जान पनि नदिने। त्यो भएर यसको काम चाहिँ घरेलु प्रणालीमा एकदम महत्त्वपूर्ण छ।
हाल हामीले भोगिरहेको लोड सेडिङको विकराल समस्यालाई समाधान गर्ने विभिन्न मोडेलका इन्भर्टरहरूको गुणस्तर परीक्षण कार्य पनि रेट्सले गर्दै आएको छ।
हामीले चाहिँ सोलर इन्भर्टरको पनि टेस्ट गर्छौँ। सोलर इन्भर्टरको टेस्ट गर्नलाई चाहिँ हामी कहाँ चाहिँ निप्का 2013 मा चाहिँ स्ट्यान्डर्ड छ। त्यो स्ट्यान्डर्ड अनुसार त्यो सोलर इन्भर्टरहरू कम्पनीहरूले जस्तै अरू कम्पनीहरू जस्तै गरेर चाहिँ कम्पनीहरूले चाहिँ टेस्ट गर्न लिएर आउँछन् र चाहिँ हामी टेस्ट गर्छौँ। यो विशेष गरेर सोलर इन्भर्टरको लागि चाहिँ हाम्रो total harmonic distortion, self consumption कति छ, त्यस्तै गरी एलबिडी लो भोल्टेज डिस्कनेक्सन कस्तो छ, इफिसियन्सी कति छ भन्ने कुरो चाहिँ मेजर पारामिटरहरू चाहिँ यिनीहरू चाहिँ हामीले टेस्ट गर्छौँ। र यो धेरैजसो सोलर इन्भर्टरहरू धेरैजसो चाहिँ आइएसपी सिस्टम जुन चाहिँ ग्रामीण क्षेत्रमा जहाँ चाहिँ यो ग्रिड सप्लाई छैन त्यो ठाउँमा चाहिँ सोलर प्रयोग गरेर सोलरको आइएसपिएस सिस्टम, इन्टिग्रेटेड सिस्टम जस्तै हेल्थ पोस्टहरू, अब जस्तै गरी स्कुलहरू, यिनीहरूमा चाहिँ जस्तै अनुदानको व्यवस्था पनि छ एपिसीको, तिनीहरूले त्यहाँ इन्स्टल गर्नको लागि चाहिँ सोलर इन्भर्टरहरू यहाँ टेस्ट गर्न लिएर आउँछन् कम्पनीहरूले।
सन् 2010मा बायोग्यास स्टोभहरूको परीक्षण थालनी भयो र हाल बायोग्यास प्लान्टको अनुसन्धान परीक्षण गरी नास्टमा बायोग्यासको सफल उपयोग पनि हुँदै आएको छ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अन्तर्गतको यस नवीकरणीय ऊर्जा परीक्षण केन्द्रमा सन् 2010 जनवरीदेखि हामीले चाहिँ बायोग्यासको काम सुरु गरेका हौँ र यसमा सुरुमा चाहिँ बायोग्यासको चुलोहरूको परीक्षण सुरु गरियो। त्यसमा लगभग 30वटा जति स्टोभहरू देशैभरिका उत्पादकहरूले उत्पादन गरेका चुल्हाहरू ल्याएर हामीले परीक्षण गरियो। त्यसमा चाहिँ लगभग 27देखि 37% सम्म थर्मल इफिसियन्सी भएका चुल्हाहरू भेटिए र दोस्रो चरणमा हामीले 16वटा, फेरि गए वर्ष चाहिँ 16वटा चाहिँ म्यानुफ्याक्चरहरूका उत्पादकहरूका चाहिँ चुल्हाहरू हामीले ल्याएर परीक्षण गरियो। यसमा चाहिँ अलिकति उहाँहरूले चाहिँ आफ्नो चुल्हाहरू चाहिँ अलि थप इफिसियन्सी हुने बनाउँदै जानुभएको छ। यो चाहिँ चुल्हाहरूको परीक्षण गर्ने क्रम सुरु भइरहेको छ। नयाँ उत्पादकहरू पनि आइरहनु भएको छ। यो बायोग्यास चुलोहरूको परीक्षण पनि गइरहेको छ। त्यसै गरी बायोग्यास प्रेसर मिटरहरूको क्यालिब्रेसनको काम गरिरहेका छौँ हामीले। अनि थप बायोग्यासमा यो चाहिँ विभिन्न मोडलहरू चलिआएका मोडलहरूभन्दा पनि थप मोडलहरू गर्न सकिन्छ कि भनेर हामीले यो फाइबर ग्लास प्लान्टको चाहिँ हामीले अनुसन्धान परीक्षण पनि गरिरहेका छौँ, जुन नास्ट भवनको मुख्य भवनको पूर्वपट्टि यसलाई प्लान्ट सञ्चालन गरेर उपकुलपतिज्यूको कार्यालय र विज्ञान संकायमा चिया पकाउने सफल परीक्षण गरिरहेका छौँ। र पिपिआर र सिपिभिसीमा पनि बायोग्यास चल्न सक्छ कि सक्दैन भनेर पनि त्यसको अनुसन्धान गरिरहेका छौँ।
सन् 2012मा सुधारिएको चुलो अर्थात् इम्प्रुभड कुकिङ स्टोभ परीक्षण पनि सुरु गरियो। साथै सोलर ड्रायर, सोलर कुकर इन्भर्टर पनि परीक्षण गरिन्छ।
हामीले सन् 2013 देखि सोलर थर्मल अन्तर्गत रहेका कम्पोनेन्ट सोलर ड्रायर र सोलर कुकरको परीक्षण सुरु गरेका थियौँ। सुरुवात कालमा चाहिँ एआइपिसी, रेट्स र प्राइभेट अर्गनाइजेसन मिलेर हामीले चाहिँ टेक्निकल स्ट्यान्डर्ड फर्मुलेसन गऱ्यौँ। त्यो टेक्निकल स्ट्यान्डर्डको नाम चाहिँ National Solar Thermal Technical Standard भन्छ। त्यो टेक्निकल स्ट्यान्डर्डमा आधारित रहेर हामीले यसको चाहिँ टेस्टिङको कार्य गरिरहेका छौँ। यो टेस्टिङको मेन उद्देश्य के हो भन्नाले जस्तै बजारमा चाहिँ विभिन्न प्रकारका जस्तै सोलर ड्रायर कुकरहरू पाइन्छ, उनीहरूको क्वालिटी एसुरेन्स गर्ने र यहाँबाट टेस्टिङ भएको सामग्रीहरूलाई मात्र गभर्मेन्ट अन्तर्गत रहेको अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टरले चाहिँ अनुदान दिने काम गर्दछ।
यसरी रेट्सद्वारा गरिने कामहरू बाहेक विभिन्न किसिमका समस्याहरू पनि आउने गरेका छन्।
जसै जसै नवीकरणीय ऊर्जा प्रविधिको विकास द्रुत गतिमा विश्वमा भइराखेको छ र त्यस सम्बन्धी चाहिँ हामीले सामग्रीहरू भित्राइराखेका छौँ दिनै दिन देशमा र त्यो सामानलाई परीक्षण गर्ने क्षमता पनि हाम्रो तदनुरूप विकास हुँदै जानुपर्छ, त्यो परिमार्जित हुँदै जानुपर्छ। जसका लागि यहाँ संलग्न जनशक्तिहरू पनि अझ बढी दिन प्रतिदिन बढीभन्दा बढी किसिमले चाहिँ दीक्षित प्रशिक्षित हुँदै जानुपर्छ। त्यसमा हाम्रो अलिकति समस्या छ, हाम्रो साधन स्रोतको अभावले गर्दाखेरि त्यसमा हामीले सकिराखेका छैनौँ। त्यसै गरेर त्यो प्रविधि परीक्षण गर्ने पनि उपकरणहरू हामीसँग चाहिँ नयाँ नयाँ उपकरणहरू आइराखेका हुन्छन् र त्यसलाई हामीले स्थापित गर्नुपर्ने हुन्छ। ती महँगा उपकरणहरू हुन्छन् र यसको आफ्नो स्रोतबाट सञ्चालन गर्नुपर्ने भावनाले त्यो पनि गाह्रो अवस्थामा छ अझै। र यो एक खालको स्वायत्त जस्तो पनि देखिने तर नास्टको छत्रछायामा भइराखेको हुनाले यसको ओनरसिप, स्वामित्व अथवा अपनत्व कुनै एक संस्थाले पूर्ण रूपेण नलिसकेको अवस्थामा यसको आफ्नो भरण पोषणको जिम्मा यसले आफैले गर्नुपर्ने हुन्छ। यसले त्यो परीक्षण बापत उठाउने शुल्कबाट नै यसको खर्च चाहिँ निर्वाह गर्नुपर्ने भएको हुनाले गर्दाखेरि पनि यसलाई बेला बेलामा आर्थिक पनि कठिनाइ पर्दै रहेको अवस्था छ। र स्वभावतः चाहिँ हामीले परीक्षण गर्नुपर्ने, गुणस्तर निर्धारण गर्नुपर्ने भएपछि निजी क्षेत्रको पनि एक खालको दबाब हुन्छ, किनभने हामी जाँचकीको भूमिकामा छौँ भनेपछि पक्कै पनि हरेक विद्यार्थी जाँचमा पास हुन चाहन्छ, तर उसको गुणस्तरीय लेखाइ छैन भने त पासै हुन्छ भन्ने पनि ग्यारेन्टी नहुने अवस्थामा त्यो खालको एक खालको दबाब पनि हामीले झेल्नुपर्ने अवस्था छँदैछ। यसकारणले चौतर्फी अप्ठ्याराहरू छन्, तर अप्ठ्याराको माझ पनि हामीले हाम्रो राष्ट्रिय चाहिँ मापन जुन स्तर छ त्यो चाहिँ अन्तर्राष्ट्रिय जति हामीले सबै क्षेत्र चाहिँ समावेश गर्न सकेका छैनौँ, तर जेमा गरिराखेका छौँ त अन्तर्राष्ट्रिय स्तरकै चाहिँ उपकरणहरू लिएर आएर गर्ने प्रयास गरिराखेका छौँ र गरिराखेका छौँ। यसलाई विदेशी निकाय, दातृ निकायका चाहिँ विज्ञहरू आएर पनि उहाँहरूले यसलाई चित्त बुझ्दो छ भनेर प्रमाणित गरिराखेको अवस्था हो अहिले।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अन्तर्गतको यस नवीकरणीय ऊर्जा परीक्षण केन्द्रले नवीकरणीय ऊर्जा सम्बन्धी देशभित्र उत्पादित र विदेशबाट आयात गरिएका उपकरण तथा पाटपूर्जाहरूको प्रयोगशाला परीक्षण र स्थलगत परीक्षण गर्ने गरेको छ। यसरी रेट्सले नेपालमा नवीकरणीय ऊर्जाका कम्पोनेन्ट्सहरूको परीक्षण गरी गुणस्तर मापन कार्य गर्दै जनमानसलाई सेवा पुर्याउँदै आएको छ।
यसलाई एउटा परियोजनाको रूपमा चिरकालसम्म लैजानु हुँदैन। यसलाई एउटा स्थायी निकायको रूपमा, स्थायी चाहिँ गुणस्तर नियमन गर्ने, परीक्षण र नियमन गर्ने निकायको रूपमा नेपाल सरकारले स्थापित गर्नुपर्छ र सम्भवतः यो नास्टको परिसरभित्रै रहेको, नास्टकै लोगो प्रयोग गर्ने संस्था भएको हुनाले नास्ट जस्तो विज्ञान प्रविधिको क्षेत्रको चाहिँ एपेक्स बडीले यसलाई अपनत्व दिनुपर्छ र यसलाई मात्र परीक्षणमा सीमित नगरिकन एउटा बृहत्तर नवीकरणीय ऊर्जाको प्रवर्धन गर्ने अथवा अनुसन्धान गर्ने संस्थाको रूपमा विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई।
आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो, आफ्नो सुझाव र प्रतिक्रिया पठाउन नभुल्नुहोला। यहाँहरूले हामीलाई सुझाव तथा प्रतिक्रिया पठाउने ठेगाना रहेको छ: नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल रहेको छ vigyanpravidhi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट हो www.nast.gov.np। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।